योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले च्याप्टर 1 देखि च्याप्टर 6 सम्म भएका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र बिजनेस इन्भाइरोमेन्टको अन्तिम च्याप्टर्स यो हो, च्याप्टर नम्बर 7 हो। यसमा पनि हामीले लगभग 3-4 वटा क्वेसन्सको बारेमा डिस्कसन गरौँला है त। दुईवटा पार्ट्समा हामीले यो च्याप्टर्सलाई क्याटेगोराइज गरेका छौँ। दुईवटा पार्ट्समा हामीले केही क्वेसन्सको बारेमा केही क्वेसन यस भिडियोमा डिस्कसन गर्छौँ, केही चाहिँ अर्को नेक्स्ट भिडियोमा डिस्कसन गरौँला है त। ल, ढिलो नगरिकन गइहालौँ। अब हामी chapter number 7 Asian and global environment भन्ने जुन च्याप्टर छ, एसियाली तथा विश्व वातावरण भन्ने च्याप्टर छ। यो च्याप्टरबाट एक्जामिनेसन्समा एउटा क्वेसन्स त आउँछ नै होइन, कि त 10 कि त 15 मार्क्समा एउटा क्वेसन्स आउँछ, 2-2 मार्क्सको पनि आइरहेको हुन्छ है। ल, अब यो पास्ट 2080 कै क्वेसन्सबाट सुरुवात गरौँ। पहिला एउटा क्वेसन सजिलो क्वेसन सोधेको रहेछ। यहाँ के भनेको छ भने introduce WTO, world trade अर्गनाइजेसनलाई, विश्व व्यापार सङ्गठनलाई चाहिँ डिफाइन गर्नुहोस् र यसका प्रिन्सिपलहरू के के छन् त, सिद्धान्तहरू के के छन् भनेर भन्दैछ है। ल, पहिला सुरुमा अब हामीले विश्व व्यापार सङ्गठन भनेको के हो त्यो कुरा बुझौँ र यसले कहिले सदस्यता ल्यायो, के भयो को भयो भन्ने कुराहरू अलिअलि हेरौँला है। ल, विश्व व्यापार सङ्गठन WTO, जसले चाहिँ विश्वव्यापी सङ्गठन सदस्य राष्ट्रहरूबीच अन्तर्राष्ट्रिय व्यापारलाई नियमन र सुविधा दिन्छ, त्यसलाई हामी WTO भनेर भन्छौँ। यो आधिकारिक रूपमा चाहिँ 1 जनवरी 1995मा सञ्चालनमा आएको थियो WTO। र 1994 माराकेरा सम्झौता अनुसार, माराकेरा त हो नि, 1900 माराकेस हो कि के हो, ल माराकेस सम्झौता अनुसार WTO को मुख्यालय जेनेभा स्विजरल्यान्डमा छ। यो शीर्ष निर्णय लिने निकाय मन्त्रीस्तरीय सम्मेलन हो जुन सबै सदस्य राष्ट्रहरूबाट मिलेर बनेको छ भने त्यसलाई हामी WTO भनेर भन्ने रहेछौँ। त्यसलाई हामीले यसरी चाहिँ WTO को परिभाषा दिन्छौँ है। ल, यो कुराहरू भयो नि, यो कुराहरू इङ्ग्लिसमा यहाँ छ, त्यसपछि त्यही कुरालाई चाहिँ यहाँनिर नेपालीमा छ। अनि त्यसपछि हामी प्रिन्सिपलमा सिधै जान्छौँ है। The principle of WTO are given below. पहिलो रहेको छ ट्रेड विदाउट डिस्क्रिमिनेसन्स भन्ने एउटा यसको सिद्धान्त रहेको छ, भेदभाव रहित व्यापार भनेको छ। अब भेदभाव रहित व्यापार भन्नाले चाहिँ सबै के बुझिन्छ त भन्दाखेरिमा सबै व्यापारिक साझेदारीहरूलाई चाहिँ समान व्यवहार गर्ने प्रणालीलाई चाहिँ हामीले भेदभाव रहित व्यापार प्रणाली भनेर भन्छौँ। यति कुरा बुझ्यो। अब भेदभाव रहित भनेपछि त व्यापारमा समानताका कुराहरू, निष्पक्षताका कुराहरू होइन, अनि एकअर्को बिच राम्रो सम्बन्धका कुराहरू आउने भए त्यसलाई हामी यो भनेर भन्यौँ भनेर भन्ने है। ल, त्यही कुरालाई यहाँनिर गरिएको छ, इङ्ग्लिसमा गरिएको छ। एक्चुअली सरर पढिदिनुहोस् त, त्यही कुरा भनेको छ कि छैन यहाँनिर पढ्नुभयो। त्यसपछि हामी नेपालीमा पनि हेरौँला, पढौँला के छ र। ठिक छ नि। पहिलो विशेषता, सरी पहिलो प्रिन्सिपल यो भयो है, ट्रेड विदाउट डिस्क्रिमिनेसन अथवा भेदभाव रहित व्यापार भनेर भन्छ यसलाई। अब यसलाई हेरिहालौँ है, छिटो छिटो हेरिहाल्नुपर्छ हामीले, यहाँनिर ढिलो गर्नुहुन्न। ल, भेदभाव रहित व्यापार भन्नाले सबै व्यापारिक साझेदारीहरूलाई समान व्यवहार गर्ने प्रणाली हो। यसमा कुनै पनि देशलाई विशेष लाभ नलिई समान अवसर प्रदान गरिन्छ। यसले अन्तर्राष्ट्रिय व्यापारमा समानता, निष्पक्षता, प्रतिस्पर्धा र राम्रो सम्बन्ध कायम गर्छ भन्ने कुरा भयो। अब यसलाई अर्को सिद्धान्त हेरौँ, फ्री ट्रेड भनेर भनेको छ, स्वतन्त्र व्यापार अरे है। ल, स्वतन्त्र व्यापार भनेको के त? स्वतन्त्र व्यापार भन्नाले चाहिँ राष्ट्रहरूबिच समान र सेवाहरू बिना कुनै शुल्क, जस्तै भन्सार, कोटा, अनुदान कुनै बिना चाहिँ स्वतन्त्र रूपमा आदान प्रदान गर्ने प्रणालीलाई चाहिँ हामीले स्वतन्त्र व्यापार भनेर भन्छौँ है। It is a system of international trade where goods and services move between the countries without restriction होइन। त्यसलाई हामी स्वतन्त्र व्यापार भनेर भन्छौँ। कुनै पनि खालको भन्सार नहोस्, त्यहाँनिर कुनै खालको कोटा नहोस् होइन, अनुदान नहोस्, सबै चाहिँ एकदमै स्वतः रूपमा होस् होइन, त्यसलाई हामी स्वतन्त्र व्यापार भनेर भन्छौँ। अब यो स्वतन्त्र व्यापारलाई चाहिँ समग्रमा चाहिँ आर्थिक विकासमा योगदान पुर्याउन चाहिँ सहयोग गर्छ भन्ने कुराहरू पनि हुन सक्ला। त्यो कुरालाई यहाँनिर पढ्ने त एकचोटि सरर झ्यामझुम पढिहालौँ है। त्यसपछि यहाँ के त्यही कुरालाई यहाँ नेपालीमा ट्रान्सलेट गरेको छ। स्वतन्त्र व्यापार भन्नाले यो बुझिहाल्यो। यसले खुला बजारलाई प्रोत्साहन गर्छ, प्रतिस्पर्धा बढाउँछ, देशहरूलाई आफ्ना दक्षताका आधारमा उत्पादनमा केन्द्रित हुन मद्दत गर्छ अनि जसले गर्दाखेरिमा आर्थिक विकासमा सहयोग पुग्छ। त्यस कारणले यो एउटा सिद्धान्त भयो भनेर हामीले भन्न सक्यौँ होइन त, सक्यौँ कि नै त, सक्यौँ नि होइन। ल, अर्को सिद्धान्त रहेको छ प्रिडिक्टेबिलिटी, अब यो प्रोनाउन्सिएसन हेरौँ मेरो कस्तो छ, एन्ड स्टाबिलिटी भनेर भनेको छ। प्रेडिक्टेबिलिटी एन्ड स्टाबिलिटी भनेको छ भने यसलाई चाहिँ पूर्वानुमान योग्य र स्थिरता भनेर भन्न सकिन्छ है। अब यो कुरालाई एकचोटि यहाँ हेर्नुहोस् त ल होइन। अब यो पूर्वानुमान योग्य र स्थिरता भन्नाले के बुझिने रहेछ त भन्नाले चाहिँ व्यापार नीतिहरू जस्तै भन्सार शुल्क र नियमहरू स्पष्ट र अचानक परिवर्तन नगर्ने हुनुपर्छ कि होइन, स्थिरता हुनुपर्छ भन्ने बुझिन्छ। यसले व्यवसायहरूलाई चाहिँ आत्मविश्वासका साथ व्यापार गर्न र लगानी गर्नका लागि सुरक्षित वातावरण सुनिश्चित गर्छ, जसले दीर्घकालीन आर्थिक विकासलाई प्रोत्साहन गर्छ भने त्यसलाई हामी त्यो भनेर भन्छौँ भन्ने कुरा भयो। प्रेडिक्टेबिलिटी एन्ड स्टाबिलिटी है, यो कुरालाई त्यसरी हेर्ने। अर्को रहेछ प्रोमोटिङ फेयर कम्पिटिसन भनेर भनेको छ, निष्पक्ष प्रतिस्पर्धा प्रवर्धन भनेको छ है। अब यो भने के त भन्ने कुरा हुन्छ, यो भने के त भन्ने कुरा यहाँनिर हेर्ने। निष्पक्ष प्रतिस्पर्धा प्रवर्धन, निष्पक्ष प्रतिस्पर्धा प्रवर्धन भन्नाले चाहिँ व्यवसायहरूले कुनै प्रकारका अन्यायपूर्ण भोग्नु नपरेको अवस्था हो कि होइन त, निष्पक्ष भनेको होइन, बिना शर्त कुनै पनि काम चाहिँ गर्ने अथवा हेरफेर गरिदिने काम फेयर भने के त, त्यहीलाई हामी निष्पक्ष प्रतिस्पर्धा प्रवर्धन भनेर भन्छौँ। यो एउटा सिद्धान्त रहेछ है, डब्लुटिओको एउटा सिद्धान्त रहेछ भनेर हामीले बुझ्नु पर्यो। यसलाई पढ्नुहोस् है एकचोटि, सर र इङ्ग्लिसमा पढ्नुहोस् त, सर र यहाँ लेखेको कुरा। It creates a healthy market where no business can dominate it unfairly, benefit everywhere, benefiting भनेर भने भयो, benefiting everyone भनेर भनेको छ। अब त्यही कुरालाई यहाँनिर एकचोटि हेरौँ नि त। निष्पक्ष प्रतिस्पर्धा प्रवर्धन भन्नाले व्यवसायहरूले कुनै प्रकारका अन्यायपूर्ण तरिका जस्तै मूल्य निर्धारण, हेरफेर वा एकाधिकार बिना समान शर्तमा प्रतिस्पर्धा गर्न सुनिश्चित गर्नु हो। यसले कम्पनीहरूलाई आफ्ना उत्पादन र सेवाहरूलाई सुधार गर्न प्रेरित गर्छ, जसले उपभोक्ताहरूलाई राम्रो विकल्प र सस्तो मूल्य प्रदान गर्छ। यसले एक स्वस्थ बजार सिर्जना गर्छ जहाँ कुनै पनि व्यवसायले अन्यायपूर्ण रूपमा प्रभुत्व जमाउन सक्दैन र यसले सबैलाई फाइदा पुर्याउँछ। त्यसलाई नै हामीले निष्पक्ष प्रतिस्पर्धा प्रवर्धन भनेर भन्छौँ र यो एउटा डब्लुटिओको सिद्धान्त हो, प्रिन्सिपल हो भनेर भन्न सकियो। ठिक छ, क्लियर छ? क्लियर छ। गजबको छ नि यहाँ एन्सर, गजबको छ, सजिलो छ, गजबको छ भन्न अब आफूले आफूलाई के गजब भन्नु, तर यहाँनिर चाहिँ लेखेको कुरा पढ्ने है, सिम्पल भाषामा लेखिएको छ भन्न खोजेँ मैले। इकोनोमिक रिफर्म, आर्थिक सुधार है। आर्थिक सुधार भनेको कस्तो त? आर्थिक सुधार भनेको आर्थिक नीतिहरू सुधार गरेर चाहिँ आर्थिक चाहिँ देशको अथवा कुनै राष्ट्रको चाहिँ आर्थिक दक्षतालाई चाहिँ विश्व अर्थतन्त्रसँग चाहिँ समावेशीकरण गराउने प्रक्रियालाई चाहिँ हामीले आर्थिक सुधार भनेर भन्छौँ। आफ्नो राष्ट्रको अर्थतन्त्रलाई चाहिँ एकदम मजबुत बनाएर विश्व सामु चाहिँ के गर्नु पर्यो त, समावेश गराउनु पर्यो कि होइन, खतरा छ है भनेर भन्नु पर्यो। हो, त्यो कुरालाई चाहिँ हामीले आर्थिक सुधार भनेर यसमा भन्न सक्छौँ। They also support the development needs of proper countries, helping them participate effectively in global trade भनेर भनेको रहेछ। त्यो कुरालाई यहाँ के भने हो, यसलाई सर एकचोटि हेरेर बजिहालौँ है। इङ्ग्लिस पढ्नुभयो? पढ्नुभयो ल। आर्थिक सुधार भन्नाले चाहिँ देशको आर्थिक नीतिहरूमा सुधार गरी आर्थिक वृद्धि, दक्षता तथा विश्व अर्थतन्त्रसँग समावेशीकरण गर्ने प्रक्रियालाई चाहिँ हामीले आर्थिक सुधार भनेर भन्छौँ भनेर भनी पनि हाल्यौँ होइन। डब्लुटिओका सिद्धान्तका आधारमा आर्थिक सुधारले व्यापारका अवरोधहरू हटाउने, सबै व्यापारिक साझेदारहरूसँग समान व्यवहार गर्ने, निष्पक्ष प्रतिस्पर्धालाई प्रोत्साहन गर्ने, व्यापार नियमहरू पारदर्शी तथा स्थिर बनाउने उद्देश्य राख्छ। साथै यसले विकासशील राष्ट्रहरूलाई अन्तर्राष्ट्रिय व्यापारमा सहयोगी गराउन सहभागी है, यो सहभागी नै हो भन्ने लेखेको छ, सहभागी नै लेखेको छ, सहभागी गराउने विशेष सहयोग पुर्याउँछ भनेर भनेको छ। त्यसैले यो एउटा सिद्धान्त भयो भनेर भन्नु है। ल, अर्को छ रेसिप्रोसिटी भनेर भन्छ, पारस्परिक होइन। यस सिद्धान्त अनुसार चाहिँ सम्पूर्ण राष्ट्रहरूबिच होइन, विश्वका विविध राष्ट्रहरूबिच पारस्परिक लाभ, सम्बन्ध, सद्भाव जस्ता कुराहरू चाहिँ आधारमा व्यापार गर्नुपर्छ भन्ने कुरा चाहिँ यो पारस्परिकले भन्छ, त्यही कुरा हो है। ल, अब त्यो अगाडिको चाहिँ टियुमा सोधेको क्वेसन्स थियो होइन। अब हामीले अर्को चाहिँ आउन सक्ने क्वेसन्स यो पनि हो। हामीले पहिले यो सेकेन्ड इयरतिर पनि थियो होला सायद जस्तो लाग्छ मलाई यो क्वेसन्स होइन। यसलाई फेरि हेरौँ है, यो आउन सक्ने सम्भावना बोकेको क्वेसन्स पनि हो। फर्स्ट अथवा सेकेन्डकोमा थियो, प्रिन्सिपल अफ म्यानेजमेन्टमा थियो जस्तो लाग्थ्यो, पिओएममा।
डिफाइन अफ ग्लोबलाइजेसन्स, ग्लोबलाइजेसन्स भनेको के हो? Describe the different forms of globalizations. यसको विश्वव्यापीकरणका स्वरूपहरू कस्ता छन् त होइन, के के हुन् त भनेर भनेको छ। अब विश्वव्यापीकरण भनेको के हो त, जब बच्चैदेखि पढ्दै आएको होइन, विश्वव्यापीकरणले नै के गर्छ त भन्दाखेरिमा विश्वभरि भएको सेवा सुविधाहरू, सामानहरू, सूचनाहरू, प्रविधिहरू एकदमै आदान प्रदान गर्ने प्रक्रिया आदान प्रदान गर्न सक्छ विश्वव्यापीकरणले गर्दाखेरिमा होइन। हो, त्यसलाई हामीले चाहिँ विश्वव्यापीकरण भनेर भन्दो रहेछौँ सामान्य भाषामा है। मैले त्यो परिभाषा शैलीमा भने होइन, यहाँ लेखिया छ परिभाषा शैलीमा। विश्वव्यापीकरण भनेको के त, विश्वभरिका सामानहरू एक देश र अर्को देशहरूबिच आदान प्रदान गर्ने, जनशक्तिहरू आदान प्रदान गर्ने, प्रविधिहरू, सूचनाहरू, त्यसलाई विश्वव्यापीकरण भनेर भनियो होइन। सबै टेक्नोलोजीहरूको कुराहरू, आउने कुराहरू, सबै कुराहरू विश्वव्यापीकरणकै then हो नि त होइन, त्यो कुराहरू हो होइन, त्यो बुझेको कुरा छ क्या होइन। ल, अब यसलाई पढ्ने है त इङ्ग्लिसमा एकचोटि सर पढ्ने, अनि नेपालीमा पनि छ। ल, विश्वव्यापीकरण भन्नाले संसारभरका देशहरूबिच सामान, सेवा, सूचना, प्रविधि, जनशक्ति सबै कुराहरू आदान प्रदान गर्ने प्रक्रियालाई जनाउने रहेछ होइन। यसले राष्ट्रिय अर्थतन्त्रहरूलाई चाहिँ विश्व अर्थतन्त्रमा जोड्ने काम गर्ने रहेछ, अनि जसले गर्दा चाहिँ व्यवसाय, संस्कृति, प्रविधि एक अर्कोको होइन, सबै कुराहरू एक अर्कोको कुराहरू एक अर्कोमा विश्वभरि फैलिने रहेछ, फैलिने रहेछ र विश्वभरिका मान्छेहरूलाई सक्षम बनाउन सहयोग गर्दो रहेछ। त्यसलाई हामी विश्वव्यापीकरण भनेर भन्यौँ। विश्वव्यापीकरण नामैमा त्यस्तो खतरा छ, त्यसै नै बुझ्न सकियो है। विश्वव्यापीकरणको परिभाषा त्यो भयो। अब फर्म्स अफ ग्लोबलाइजेसन भनेर भनेको छ, विश्वव्यापीकरणका स्वरूपहरू के के छन् त हेरौँ है, सरर हेर्दै जानुहोस् त। The form of as given below भनेर भन्ने है। ल, the forms of globalization are economic, political, cultural and environmental. A brief discussion of these forms are given below are as follow भनेर भनेको छ। विश्वव्यापीकरणका स्वरूपहरू चाहिँ आर्थिक, सामाजिक, राजनीतिक होइन छन्, सांस्कृतिक छन् र तिनीहरू चाहिँ यस प्रकार छन् भनेर भन्ने नेपालीमा, इङ्ग्लिसमा भन्ने कुरा त्यहीँ छँदैछ। ल, पहिलो छ इकोनोमिक ग्लोबलाइजेसन, आर्थिक विश्वव्यापीकरण एउटा फर्म हो। आर्थिकले के गर्छ त, वस्तु तथा सेवाहरूको कारोबारहरूको कुराहरू हुन सक्ला यहाँनिर होइन, त्यही कुरालाई चाहिँ यहाँनिर इकोनोमिक ग्लोबलाइजेसन भनेर भन्छ। इकोनोमिक भन्ने बित्तिकै आर्थिकसँग सम्बन्धित कुराहरू, व्यापारसँग कुराहरू, इन्भेस्टमेन्टसँग कुराहरू, वस्तु तथा सेवाहरू आदान प्रदान गर्नेसँग कुरासँगको कुरा, क्यापिटलको कुरा चाहिँ यो इकोनोमिक ग्लोबलाइजेसन्सभित्र पर्छ। यसरी चाहिँ यो एउटा फर्म भयो भनेर हामीले भन्न सक्छौँ। यसलाई एकचोटि यहाँसम्म पढ्नुहोस् है, पढ्नुहोस् है, पढ्नुहोस्, मजाले पढ्ने यहाँ। ल, त्यही कुरा गरेको छ, त्यही कुरा मैले भनेको हो, यहाँ जे छ त्यही भनेको छु, सर्टकटमा भनेको छु, अब सेन्टेन्समा गर्ने होइन। ल ल ल, एकचोटि यहाँनिर नेपालीमा हेरौँ नि त के छ र। आर्थिक विश्वव्यापीकरण भन्नाले चाहिँ संसारका विभिन्न देशहरूबीच आर्थिक गतिविधिहरू जस्तै व्यापार, लगानी, पुँजीको आदान प्रदान तथा सेवाहरूको विनिमय बढ्दै जाने प्रक्रियालाई जनाउँछ। यस प्रक्रियाले गर्दा देशहरू आपसमा आर्थिक रूपमा जोडिन्छन् र एक अर्कामा निर्भर बन्न जान्छन्। यसरी आर्थिक विश्वव्यापीकरणले सम्पूर्ण विश्वलाई एउटै आर्थिक प्रणाली जस्तो बनाउँछ, जहाँ देशहरूबीच आर्थिक सहकार्य र प्रतिस्पर्धा दुवै देखिन्छ भनेर चाहिँ हामीले भन्नु पर्यो है। ल, त्यस्तै गरेर अर्को छ पोइन्ट नम्बर 2, पोलिटिकल ग्लोबलाइजेसन्स भनेर भनेको छ, राजनीतिक विश्वव्यापीकरण हो। यो राजनीतिक, अब जहाँ पनि राजनीतिक त आउँछ होइन, तर यहाँनिर चाहिँ यो राजनीतिक विश्वव्यापीकरणले चाहिँ विश्वभरिको राजनीतिक अवस्था कस्तो छ होइन, त्यो संस्थाहरूबिच राजनीतिक एक अर्को बिचको सम्झौता सबै कुराहरू जोड्ने काम गर्ने भने पनि राजनीति हो है। फेरि बढाउने काम, बिल्कुल खतम गर्ने काम पनि राजनीति नै हो, राम्रो कामहरू गर्ने पनि राजनीति नै हो होइन। राजनीति आफैमा गलत कुरा होइन क्या, तर यहाँ गलत बनाइएको छ हाम्रो देशमा र पो त्यस्तो भएको छ त। तर राजनीतिले चाहिँ, राजनीति भनेको चाहिँ रिभोल्युसनको एउटा स्वरूप हो, क्रान्तिको, नयाँ कुराहरूको चाहिँ अथवा कनेक्सन्सको कुराहरू हुनसक्छ, एक अर्को देश बिचको कुरा हुनसक्छ, अथवा राष्ट्रिय स्तरकै राम्रो चाहिँ पिसअप अथवा सेक्युरिटिजहरूको कुरा हुनसक्छ। जे सबै कुराहरू चाहिँ यो राजनीतिक भित्र पर्ने हुन्छ कि होइन, राजनीतिक विश्वव्यापीकरण अथवा राजनीतिभित्र पर्छ। अब राजनीतिक विश्वव्यापीकरण भने त विश्वव्यापीकरण भनेको त विश्वभरिको कुरा हो नि त हो। अब राजनीतिक विश्वव्यापीकरण भनेको चाहिँ विश्वका देशहरूबिचको राजनीतिक सहकार्य चाहिँ अनि अन्तर्राष्ट्रिय संस्था, सम्झौता होइन जस्ता कुराहरू को सम्बन्धलाई चाहिँ पोलिटिकल ग्लोबलाइजेसन भनेर भनिन्छ भन्ने कुरा हामीले भन्नु पर्यो। त्यही कुरा यहाँ लेखिया छ इङ्ग्लिसमा, त्यही कुरा यहाँनिर नेपालीमा लेखिया छ, त्यही कुरा तपाईँले टक्क के गर्नुपर्छ त पढ्नुपर्ने हुन्छ होइन त। ल, त्यही कुरा मैले पढेँ, भनिदिएँ, यहाँ देखाइदिएँ है। मैले धेरै कुरा बोलिनँ, बोल्नुपर्ने कुरा चाहिँ छैन, बुझेको कुरा छ सबै है। ल, यहाँनिर भनिहालेँ, यसले शक्ति शान्ति, ल यसले शान्ति, सुरक्षा, मानव अधिकार जस्ता विश्वव्यापी मुद्दाहरूमा मिलेर काम गर्न सहयोग गर्छ भनेको छ होइन। राजनीतिले त्यो कुरा गर्ने भयो है। सम्झौतामा ट्याक हात मिलाउने जस्ता कुराहरू, एक अर्को बिचको के अरे आर्थिकको कुरा हुनसक्छ होइन, चाहिँ सम्झौताका कुराहरू हुन सक्छन्, केही कुराहरू ल्याउने कुराहरू हुन सक्लान् होइन, केही सुरक्षा दिने लिने कुराहरू हुन सक्लान्। ती सबै कुराहरू चाहिँ यो पोलिटिकल ग्लोबलाइजेसन्सभित्र पर्छ। त्यो कुन बिच त एक अर्को राष्ट्रबिच भनेर हामीले बुझ्नु पऱ्यो है। ल अर्को रहेको छ कल्चरल ग्लोबलाइजेसन भनेर भनेको चाहिँ सांस्कृतिक, अब यो सबैले बुझेको कुरा हो होइन। तपाईँको चाहिँ अब पहिला सुरुमा नेपालमा गुन्यो चोली लाउने कुराहरू थियो, अहिले चाहिँ सर्ट प्यान्ट लगाउने कुराहरू, अब हाफ कट्टुहरू लाउने कुराहरू हुनसक्छ। त्यो कट्टुको कुरा मात्र भएन है, सबै कुराहरू अथवा म्युजिकको सेन्सको कुराहरू पनि हुनसक्ला होइन, अन्य कुराहरू चाहिँ मिडिया लाइफस्टाइलको ट्रेडिसन सबै कुराहरू के छ त यो कल्चरल ग्लोबलाइजेसन्सले गर्दा नै केही कुराहरू सबै कुराहरू चेन्जेस भएका हुन् होइन। यो अब हुनु राम्रो नराम्रो भन्ने कुरा मैले भनिनँ, तर त्यो कारण यो कल्चरल ग्लोबलाइजेसन्सले गर्दाखेरिमा चाहिँ यस्तो खालको चेन्जेसहरू आएको छ भनेर हामीले भन्न सक्छौँ होइन। आइडियाजहरू, त्यो आइडियाजहरू, ट्रेडिसन्सहरू, भ्यालु बिलिफ्सहरूका कुराहरू, कल्चरल प्रोडक्ट्सका कुराहरू all over the world widely रूपमै के भइरहेका छन् त आदान प्रदान भइरहेका छन्। त्यो सबै कल्चरल ग्लोबलाइजेसन्सले गर्दाखेरिमा अब विदेशीहरू पनि नेपालमा आयो भने टक्क ढाका टोपी लगाएर आउँछन् होइन। अब हामीले मात्रै त्यो चाहिँ सर्ट प्यान्ट लाउने कुराहरू त्यो मात्रै भएन नि त होइन, ढाका टोपी पनि अब नेपालको पहिचान हो नि त। अब त्यो विदेशीहरू आएर टक्क लगाउँछन्, त्यो भनेको के त कल्चरल ग्लोबलाइजेसनले गर्दा हो। यो राम्रो पक्ष हो होइन। फेरि मैले यहाँनिर सर्ट प्यान्ट लाउनु त्यो गलत हो भन्न खोजेँ होइन है, त्यो चाहिँ कल्चरल ग्लोबलाइजेसन हो भन्न खोजेँ हो फेरि है, त्यसलाई गलत अर्थ नलाउने। त्यस्तै गरेर त्यो सर्ट प्यान्ट लाउनेको कुरा मात्रै होइन कि यहाँनिर चाहिँ अन्य जीवनशैलीका कुराहरू, खानपानका कुराहरू होइन, अनि फेसनको त्यो कपडामा फेसन आइहाल्यो हो, ती सबै कुराहरू, मूल्य मान्यताका कुराहरू पनि हामीले केही कुराहरू अहिले बर्थडे मनाउने सनाउने कुराहरू पहिला थियो त, पहिला थिएन नि त। अहिले त्यो सबै हामीले विदेशीको नक्कल गरेका कुराहरू छन्, ती सबै यो कल्चरल ग्लोबलाइजेसनले गर्दा भएको हो भनेर हामीले भन्न सक्छौँ। मैले धेरै कुरा भनिनँ, सबै भन्नुपर्ने कुरा सबै भनिसकेँ, जे भनेको थियो त्यही सबै कुरा यहाँ छ है। ल त्यही कुरालाई यहाँनिर इङ्ग्लिसमा हेर्ने, त्यही कुरालाई यहाँनिर नेपालीमा हेर्ने। गजबको छ, गजबको छ होइन, गजबको छैन त, छ नि होइन। ल त्यही कुरा यहाँ म पढ्नुपर्छ र यो बुझिन्छ होला, मैले भनेका कुरा जे छन् त्यही कुरा यहाँ छन् है। ल अब लास्टको एउटा पोइन्ट छ, त्यसपछि हामी यो भिडियो यहाँनिर इन्ड गर्छौँ र नेक्स्ट भिडियोमा हामी अन्य क्वेसन्सहरू डिस्कसन गर्छौँ है। ल अर्को पोइन्ट्स रहेको छ इन्भाइरोमेन्टल ग्लोबलाइजेसन भनेर भनेको छ, एउटा फाइनल फर्म हो, फर्म अफ सब ग्लोबलाइजेसन हामीले डिस्कस गर्दै थियौँ होला। वातावरणीय विश्वव्यापीकरण भनेर भनेको छ। अब यो भनेको कस्तो, एकचोटि यहाँ सर पढ्नुहोस् त सबै कुराहरू, पढेको कुराहरू, यहाँ लेखेको कुराहरू। It refers to the growing interconnectedness of countries in dealing with global environment issue. It involves the worldwide spread of environmental concerns such as climate change, होइन, pollution and biodiversity loss, and emphasize the needs for international cooperations through global agreements, share technology होइन। यो वातावरणीय विश्वव्यापीकरण सबै कुराहरू यहाँ पढ्ने भयो भन्ने छ। अब यसलाई तपाईँहरूले यहाँनिर यहाँसम्म पढ्नुभयो, मैले सबै पढिनँ, किन पढिराख्नु होइन, तपाईँलाई पढ्न नआउने हो र होइन नि त होइन। ल यसलाई अब नेपालीमा हेरौँ बरु एकचोटि। ल अब यो वातावरणीय विश्वव्यापीकरण भनेको पनि एउटा रूप नै हो होइन, एउटा फर्म हो जसले विश्वभरिका देशहरूबीच वातावरण सम्बन्धी समस्याहरू समाधान गर्न बढ्दो आपसी सम्बन्ध र सहकार्यलाई जनाउँछ वातावरणीय विश्वव्यापीकरणले होइन। यसमा चाहिँ जलवायु परिवर्तनका कुराहरू, प्रदूषणका कुराहरू, वन विनाशका कुराहरू, जैविक विविधता ह्रासका कुराहरू, समस्या र विश्वव्यापी समस्याहरूको समाधानका लागि चाहिँ अन्तर्राष्ट्रिय सहकार्य, प्रविधि आदान प्रदान र दिगो अभ्यासहरू समावेश हुने गर्छन् भनेर भनेको छ वातावरणीय विश्वव्यापीकरणमा। यसले देखाउँछ कि वातावरणीय समस्या कुनै एक देशको मात्र नभई सम्पूर्ण विश्वको साझा चिन्ताको विषय हो वातावरणीय विश्वव्यापीकरण होइन। अहिले वातावरणको प्रदूषणको कुराहरू छ होइन, वन विनाशका कुराहरू, जैविक विविधताका कुराहरू, यी सबै हाम्रो नेसनल रूपमा मात्र नभएर इन्टरनेसनल रूपमा देखिएको एउटा साझा विषय हो होइन। जसले गर्दाखेरिमा अहिले के भन्छ, ओजन त पातलिँदै गएको छ, के के कुराहरू भइरहेको छ भन्ने कुराहरू सुनिन्छ, भनिन्छ, भन्छौँ नि हामीहरू। हो त्यो सबै कुराहरू यो इन्टरनेसनल रूपमा नै के एउटा के को विषय रहेको छ त, एउटा चिन्ताको विषय रहेको छ, एउटा चासोको विषय रहेको छ भनेर हामीले यसरी सर र हामीले फर्म्स के अरे यो फर्मकै कुरा गरेका छौँ नि होइन। फर्म्स अफ ग्लोबलाइजेसन्सका कुराहरू हामीले चारवटा पोइन्ट्समा डिस्कसन गऱ्यौँ। यिनै पोइन्ट्सहरू लेख्ने हो, इक्जामिनेसन्समा आयो भने 10 मार्क्समा आउँछ, होइन। ल अब हामी चाहिँ नेक्स्ट भिडियोमा नेक्स्ट दुई चारवटा कतिवटा हुन्छन् ती क्वेसन्सहरू डिस्कसन गरौँला। होप तपाईँहरूले यो भिडियोलाई चाहिँ कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने कुराहरू तपाईँले गर्नुहोला अनि साथीहरूलाई सेयर गर्नुहोला है। अनि त्यही कुराहरू भन्नु पऱ्यो मैले। अनि हामी नेक्स्ट भिडियोमा भेट्छौँ। Let's thank you very much. Keep watching, keep learning, keep enjoying भन्छु म त अझ, होइन। अनि चाहिँ किप के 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 सबै कुरा है। ल मजाले पढ्ने त्यही कुरा छ। हामीले यहाँनिर दुईवटा क्वेसन डिस्कस गऱ्यौँ है त। ल thank you.